बागलुङको ढोरपाटन नगरपालिकामा गए राति पहिरो जाँदा बेपत्ता भएको मध्ये 13 जनाको परिचय खुलेको छ भने 4 जनाको शव फेला परेको छ। ढोरपाटन नगरपालिका वार्ड नम्बर 8 र 9 बोबाङ ठाउँ ठाउँमा खसेको पहिरोका कारण 17 जना सम्पर्कविहीन भएका थिए। उनीहरूमध्ये ढोरपाटन नगरपालिका 9 का 35 वर्षीय कैलाश पुन र उनका छोरा 6 वर्षीय सोही ठाउँमा बस्ने 35 वर्षीय जितबहादुर घरती र 40 वर्षीय राजु घरती, 30 वर्षीय कुमारी विक र 19 वर्षीय पुतली विक र 32 वर्षीय करमती धरती मगर रहेको छ। त्यस्तै सोही ठाउँको 35 वर्षीय रिना घरती मगर र 35 वर्षीय नै दिलमाया घरती मगर र उनको छोरा 6 वर्षीय बालक र 55 वर्षीय डोठी पुन र 52 वर्षीय टुलमती पुन र गलकोट नगरपालिका 4 घर भई ढोरपाटन घुम्न आएका 35 वर्षीय नवीन भण्डारी बेपत्ता भएको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रमुख प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीले जानकारी दिएका थिए।
हामीसँग रहनुहोला, तपाईँहरूको माझ अपडेट ल्याउनेछौँ र च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गर्नुहोस् र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, छेउमा भएको बेल आइकन घन्टीलाई पनि प्रेस गर्नुहोला। मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझ चाँडै नै पुग्नेछ र यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझ ल्याउनेछु। केरुङ टिभीलाई सपोर्ट र माया गरिदिनु होला। आगामी दिनहरूमा पनि तपाईँहरूको माझ एकदमै धेरै राम्रो राम्रो भिडियोहरू ल्याउनेछु र बागलुङको पहिरो गएको केही अपडेटहरू तपाईँहरूको माझ फेरि पनि ल्याउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद छ। च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा भएको बेल आइकन घन्टीलाई पनि प्रेस गर्नुहोला। मैले अपलोड गरेको भिडियोहरू तपाईँको माझ चाँडै नै पुग्नेछ र जति पनि यो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद।